स्वागत सम्मान। दिदी पनि आइसक्नु भएको छ। सेवारो सबैजनालाई। अहिले यहाँ रिहर्सल हुँदैछ
Will advance central line. Left.
UK team.
Present. Officer to the left. Gorkha Chautari parade. Smash.
यो चाहिँ मेडल हो। यो चाहिँ अब लडाइँ गरेको फोकल्यान्ड आइल्यान्डमा लडाइँ गर्दा यो पाएको।
हजुर हजुर
यो ब्रुनाईको सुल्तान खुसी भएर उसको बर्थडेतिर हामीलाई दिएको।
अलिक ढिलो भइरहेको जस्तो बुझिन्छ। भित्र आउने क्रम जारी नै छ। हामी।
चाहन्छौँ। मिडियाकर्मीले सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो, जसले गर्दा हामी बिचको सम्बन्धलाई प्रगाढ बनायो। अब एकहोरो तरिकाले जस्तै प्रसन्न भट्टराई सरसँग हाम्रो एकहोरो मात्रै थियो सम्बन्ध, हिजो अस्तिसम्म मात्रै यसो दोहोरो भएको छ, त्यो पनि सामाजिक सञ्जालले गर्दा, नभएदेखि को उहाँ कहाँ म होइन, हामी कहाँ उहाँहरू कहाँ, लाहुरे मामा कता हुनुहुन्थ्यो होला होइन। तर यो सामाजिक सञ्जालले तपाईँहरूको अपडेट गरेकोले जसले गर्दा हामी चाहिँ चिर परिचित जस्तो बनाएको छ। र त्यसमा पनि श्रम, मेयर साहबको श्रमले ल्याउनु भयो, श्रम ल्याउनु भयो, त्यो श्रममा जुट्दाखेरि यो प्रतिफल चाहिँ यो हो भन्ने लाग्छ।
र सोचेको भन्दा धेरै राम्रो दुःख गर्नुभएको रहेछ हाम्रो सिनियरहरूले होइन। अब हामीभन्दा मभन्दा त अब दाजुहरू अफकोर्स अङ्कलहरूले होइन, उहाँहरू सबै फोर्सको मान्छेहरू चाहिँ मिलिजुली यहाँ अब तिनवटा फोर्सहरू के भन्छ अरे।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष दिन श्रम संस्कृति पार्कमा गोर्खा चौतारीको उद्घाटन र उद्घाटन कार्यक्रममा आज नगर प्रहरी टिम यहाँ हुनुहुन्छ भने पार्किङ एरियासँगै आज सबैजना आफ्नो पल्टनको ड्रेसमा सजेर आउनु भएको छ फ्यामिलीसहित। झन् लड्यो हौ। हजुर नमस्कार दाजु, के छ आजको चहल पहल? गाह्रो छ है। यहाँ नगर प्रहरी टिमलाई पनि आज हम्मे हम्मे नै छ। म कार्यक्रमतर्फ नै तपाईँहरूलाई लैजाँदैछु। र यो प्रवेशद्वार र यहाँबाट लाइन, यो इन्ट्री गरेर मात्र प्रवेश गर्न पाइनेछ। र आज चाहिँ मामाहरूलाई पनि चिनिँदैन सायद, किनभने आज सबैजना ड्रेसमा नै आउनु भएको छ। र यसरी नमस्कार मामा। ओहो, आज त झन्डै नचिनेको दिपेन्द्र मामालाई।
हो र, सधैँ धसिङ्गारे हुने होइन,
कस्तो भइरहेछ मामा? हजुर सधैँ होइन, जहिले काम काम, आजको आराम सँगै आज चाहिँ चिटिक्कै पल्टनको ड्रेस किन होला होइन मामा?
त्यही त। आज चाहिँ आराम, आज आराम होइन। पल्टनको यो चाहिँ छ, टाई चाहिँ
टाई चाहिँ है, पल्टनको ड्रेस चाहिँ सम्भव नहुने हो मामा तपाईँहरूको चाहिँ
खै उतै छोडिराख्यो हो,
है, ल्याउन गाह्रोले।
छोडेर आइयो उतै। एउटा चाहिँ ल्याइएको छ।
ए टाई चाहिँ चिनो ल्याउनु भयो।
चिन्नु।
र कस्तो भइरहेछ आज उद्घाटन कार्यक्रम?
आज उद्घाटन कार्यक्रम भर्खर म यहाँ आएर क्युमा लागेको छु, भित्र छिरेको छुइनँ, एकपल्ट अहिले म हेरेर आउँछु।
यो इन्ट्री गर्ने लाइन,
इन्ट्री गर्दैछ र लाइन छ हजुर, लाइन
ए ल इन्ट्रीको लाइन सबैजना तर एउटै लाइनमा होला होइन मामा?
एउटै लाइनमा
ल दिपेन्द्र मामा, ल हस् धन्यवाद मामा, लाइनमा हुनुहुन्छ अरे। म मामाभन्दा अगाडि जान्छु।
हुन्छ।
यहाँ सर पनि आइसक्नु भएको छ। यहाँ मामाहरू तोक्माले सजिएर आउनु भएको छ। यता सर सबैजना नमस्कार सर। ल नमस्कार सम्पूर्णलाई। आज यसरी उहाँहरू लाइनमा हुनुहुन्छ, एन्ट्री गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सेवारो मामा। ल धेरै दिनपछि भेटघाट,
अनि सन्चै छौ?
सन्चै धेरै पछि आउनुभयो है।
ल
व्यस्तता होइन मामा?
ल अगाडि म यो ब्याज लगाइदिँदै हुनुहुन्छ, ब्याजसँगै सबैजना यसरी अगाडि बढ्नुपर्ने हुन्छ। अहिले सबैजना
कति हो टी सर्ट चाहिँ मैले सोधेको छुइनँ, टोपी चाहिँ 400 भन्दै थियो।
लाइन यहाँ चाहिँ एन्ट्री गर्नुपर्ने हुन्छ। पूर्ण मामा, नमस्कार मामा। हजुर, सबैजनालाई चिन्न गाह्रो है। नमस्कार। ल चिटिक्कै यता स्वयंसेवक नमस्कार। यो ड्रेस चाहिँ के को हो? हजुर, आज त चिन्दै गाह्रो के तपाईँको। यता तुम्बा सेवारो
त्यो त लाउने ठाउँमा।
लाउनु न यहाँ एकदमै सबैजनाले सहयोग गरिराख्नु भएको छ। सेवारो हौ, मामाहरूलाई चिन्दै नसकिने।
सेवारो सेवारो। आज हाम्रो के अरे चौतारीको बिहा हो, त्यसले गर्दा चिन्ने भएर आएको।
के छ मामा, अहिले यो लाइन हामी देख्दैछौँ, भित्रको अवस्था के छ?
खास यहाँ रेजिस्ट्रेसनमा अलिक ढिलो भइरहेको जस्तो बुझिन्छ। भित्र आउने क्रम जारी नै छ। हामी पुरै तयारी अवस्थामा छौँ। हाम्रो खास टाइम अनुसार अब 11 बजीदेखि हाम्रो सर्वसाधारण, त्यसपछि 11:30मा पाहुनाहरू, अनि 12 बजे विशिष्ट पाहुनाहरू, त्यसपछि 12 बजे चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ।
अब अहिले यहाँ इन्ट्रीको लागि लाइन छ, सबैजनालाई हो कि के छ मामा?
हजुर, आज घुम्न आउनेहरूको लागि चाहिँ उतापट्टि बाटो बनाइदिएछौँ।
हजुर,
विशेष गरी चाहिँ आज यहाँ गोर्खा चौतारीको लागि मात्रै यताबाट चाहिँ।
र समग्रमा सम्पूर्ण तयारी भइसकेको छ।
हजुर हजुर हजुर,
अहिले यहाँ इन्ट्रीमा अलिकति ढिलो भइरहेको छ त्यो।
हो हो, हामी अलिकति यहाँ सिस्टम मिलाउँछौँ अहिले अलिकति। हस् हस्,
हस्, धन्यवाद मामा, एकदमै व्यस्त हुनुहुन्छ, मामालाई धेरै टाइम अल्मलाइन। र म यहाँ आज चाहिँ टिकट घरको टिमहरूले पनि स्वयंसेवकको यहाँ होइन काम गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यो देखाउँदै म अगाडि बढ्नेछु, अगाडिको जानकारी पनि दिनेछु।
यता।
ल यहाँ मामाहरूलाई अझै पनि धपेडी नै छ, स्वागत सम्मान। आज चाहिँ परिवार पनि आउनु भएको छ, त्यही भएर आज परिवार सहितको यो भिड है। यो भिडलाई छिचोल्दै अहिले म भित्र आइसकेको छु र भित्रको अवस्था यहाँ देख्न सक्नुहुन्छ। अहिले इन्ट्री गर्ने कार्यक्रम र यो लाइन देखाउँदै म कार्यक्रम स्थलतर्फ लैजानेछु, त्यहाँसम्म पुगेर आउनेछु। आज यो तीन समूहको ऐतिहासिक कार्यक्रम र यहाँबाट म अगाडि बढेँ। यहाँ सबैजना आफ्नो होइन पोसाकमा सजेर आउनु भएको छ, विशेष गरी आज तोक्मामा सजेर धेरैजना चाहिँ।
यो हाम्रो परेड सुरु भएपछि हाम्रा
र यो चाहिँ नमस्कार दाजु, नमस्कार। अहिले यो यहाँ चाहिँ आज तीन समूहको परेड पनि हामी देख्न सक्छौँ र देखाउने पनि छु।
परेड कमान्डर अनेरी क्याप्टेन मानसिंह साहबज्यूले गाइड गर्दै हुनुहुन्छ।
गोर्खा चौतारीको उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत।
साथै तिनौँ सेनाका भूपू दाजुभाइहरूले झन्डोत्तोलन गर्दै रहेको छ र सो झन्डा
यहाँ
हाम्रा सुबेदार
कार्यक्रमबारे यहाँ मामाले जानकारी पनि दिँदै हुनुहुन्छ।
सुखदेव साहबज्यूले झन्डोत्तोलन गर्दै हुनुहुन्छ र सो अवधिभरको लागि हजुरहरू एकदम अनुशासित रूपले बसिदिनुलाई म गर्दछु। यो 12 बजेपछि नगर प्रमुख तिनौँ सेनाका वाइसीहरू आउँदै हुनुहुन्छ र उहाँहरूले यहाँ यो नेपाली शिर उचालीको धुन बज्नेछ। त्यो धुन बजिसकेपछि उहाँहरूले परेड सुरु गर्नुहुनेछ।
यहाँ तयारी अवस्थामा
खेल्नुको लागि
त्यसै गरेर यहाँ नगर प्रमुख,
मलाई चिप लगाइदिनु है त्यहाँ।
मामा नमस्कार।
हाम्रा प्रमुख अतिथि, उपप्रमुख, विशेष अतिथि अनि तिनौँ सेनाका वाइसी साहबहरू यहाँ बस्नुहुनेछ र यो उक्त कार्यक्रम अवधिभरको लागि तपाईँहरू शान्तपूर्वक बसेर दृश्य अवलोकन गरिदिनको लागि
तयारी यो इन्डिया रहेको छ। यहाँ ब्रिटिस सँगै सिङ्गापुर टिम। नमस्कार मामा, ब्रिटिस
हजुर, रेडी रेडी।
आयोजक समिति हार्दिक अनुरोध गर्दछु।
सबैजना आफ्नो पोसाकमा आज
साथसाथै यहाँ गेटमा बस्नेले रेस्टरमा उपस्थिति गराउनु हुँदैन, स्वयंसेवकले सोही अनुसार
मामाहरूलाई चिन्न गाह्रो आज, किनभने सधैँ सधैँ ड्रेसमा देखिने होइन मामा?
आज चाहिँ लौरे ड्रेस
गरिदिनुको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछु।
आज लौरे ड्रेसमा यो
धन्यवाद।
है आज कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई?
एकदम हाउ
आज एकदम खुसी छौँ हामी।
खुसी?
हाउ भएको छ, यस्तो रमाइलो रमाइलो भएको छ।
आज बल्ल बल्ल बेला के अरे श्रम गर्दा गर्दा होइन, आज चाहिँ नि अब उद्घाटन पनि अनि हस्ताक्षर गर्न पाइयो, जस खुसी।
हजुर हजुर,
र आजदेखि चाहिँ त्यति साह्रो धाउनु पर्दैन जस्तो लाग्छ।
खुसी है। यो पप्पी फुल
पपी फुल हजुर, यो चाहिँ हामी जहिले
पर्सि परेड छ, यसको चाहिँ पर्सि छ हाम्रो,
है,
पर्सि।
पर्सि छ। हजुर, नोभेम्बर, नोभेम्बर 11
पप्पी फुलको पनि आउँदैछ पालो होइन? अहिले यहाँ सबैजना हस्, धन्यवाद मामा। यता मामा यो तोक्मामा सजेर आउनु भएको छ है, यस्तो राम्रो देखिएछ उहाँहरूलाई। र अहिले यहाँ परिवारहरू पनि आउँदै हुनुहुन्छ, सबैलाई अटाउने प्रयास है, सबैलाई देखाउने प्रयास हुँदैछ। यहाँको भिड देखाउँदै म अगाडि बढेँ आज विशेष गरी यहाँ मामा सेवारो। ल मामाहरू आइपुग्यौ, ल
आइपुग्नु भयो। अघि नै आजको हाम्रो प्रोग्रामको लागि एकदम रेडी भइरहेको छौँ।
रेडी है मामा, कस्तो भइरहेछ
ल अहिले एकदम झलमल भुपूहरू सबै भारतीय भुपू, युके भुपू, सिङ्गापुर भुपू, नेपाल आर्मी भुपूहरू अलिक भेट भएको छैन, कता कता छ।
है?
आइपुग्नु हो।
अलिक पातलो पातलै हुँदै हुनुहुन्छ है
तर पनि मान्छे कस्तो लाग्यो आजको उद्घाटन जो हुँदै गएर गोर्खा चौतारी भन्ने चाहिँ हेर्नुहोस् त लु, अस्ति हामी श्रमदानमा थियो नि।
आज त यहाँ मामाहरूलाई चिन्ने अवस्था छैन।
आज हामीले तपाईँहरूले जो के भन्छ जो हाम्रो लिम्बुनीहरूले जो छोरी मान्छे गर गाना लाउँछ नि त्यस्तै लगाएको आज हामी।
हजुर हजुर, आज है। र
अरे सुरु भएको?
हजुर अब रेडी अवस्था, प्र्याक्टिस। र मामा परेडमा हुनुहुन्न?
म परेड लिइनँ, म अलिक गेमतिर हुन्छु र भ्याउने अलिक मुस्किल यहीँ होला।
ए ल, परेडको यहाँ प्र्याक्टिस पनि चलिरहेको छ यहाँ मामासँग कुराकानीसँगै। ल यहाँ मानसिंह मामाले तयार गरिराख्नु भएको छ।
कदम ताल्दा साइजिङ हुने हो, कदम ताल साइजिङ साइजिङ भाइ आफ्नो ठाउँमा जाँदै कदम ताल्दै साइजिङ भाइ भनेर हिँड्दैनौ।
गोर्खा चौतारी उद्घाटन समारोहको लागि यो तयारी, यो परेड आज फाइनल परेड है, यसको जिम्मेवारी चाहिँ मानसिंह मामाले लिनुभएको छ है।
तर अगाडिबाट जाने, अगाडिबाट, पछाडिबाट होइन,
Hello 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 check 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 hello hello
कार्यक्रम स्थलमा पनि कार्यक्रम को तयारी भइ नै रहेको छ। र यो चाहिँ
hello hello.
भोपो Indian लाहुरे टिमहरू हुनुहुन्छ।
Sound बक्सवालाले प्राविधिक साथीहरूले अहिले हाम्रा नगर प्रमुखज्यूको गाना स्लो धुनमा बजाइदिनुको लागि म अनुरोध गर्दछु।
नमस्कार सर। ल
स्लो धुनमा ठिक्कै बज्ने गरेर आजका नगर प्रमुख श्री हर्क राईज्यूद्वारा गायन गरिएको गीतहरू बजाइदिनुको लागि म अनुरोध गर्दछु।
अहिले प्रसन्न सर पनि आइसक्नु भएको छ आजको कार्यक्रममा आएर उहाँ अमेरिकाबाट नै होइन यो मेयर हर्क साम्पाङको समर्थक, कार्यक्रमको समर्थक होइन, कामको समर्थक उहाँ आएर यहाँ साथ सहयोग गरिराख्नु भएको छ, जुटिराख्नु भएको छ।
धन्यवाद।
नमस्कार। ल अब चिटिक्कै दिदीबहिनीको टिम प्रवेश गरिसक्नु भएको छ। अहिले फेरि म अगाडि बढेँ। गोर्खा चौतारीलाई यो यसरी सजाइएको छ है। डमर सर नमस्कार। आज त चिन्नै गाह्रो छ।
आज साह्रै गाह्रो छ।
ल उहाँहरूको टिम है सधैँ श्रमदानको यो टी सर्टमा देखिने है, आज त यति आज यो चिन्नै गाह्रो उहाँहरूलाई, चिटिक्कै बनेर आउनु भएको छ। ल सबैलाई अटाउने प्रयास। र सयपत्री फुल, यो चाहिँ श्रम संस्कृति पारमै फुलेको फुल है, यो पुर्खालाई सजाइएको छ फुलमालाले। यहाँ मामाहरूको टिम सबैजना माथि सयपत्री फुल, तिहार आएको जस्तो पनि अनुभव भइरहेको छ।
तिहार को महसुस पनि भइरहेको छ कार्यक्रमको लागि यहाँ रेडी। नमस्कार मामा।
रेडी छ एकदम।
तयार?
उद्घाटनको लागि हाम्रो पाहुनाहरू गेस्ट मात्रै आउनुपर्ने छ, प्रमुख अतिथिहरू मात्रै आउनुपर्ने छ।
हजुर।
हामी रेडी छ, तपाईँ हेरिहाल्नुहोस् न। अब लक्ष्मी के बुझेन भनेको अरे?
ल अहिले यहाँ मामा एकचोटि आज है
हेलो, हाम्रो
यहाँ माइक चेकको कार्यक्रम भइरहेको छ, माउन्टेन रन।
कार्यक्रम 12 बजे हाम्रा नगर प्रमुख आइपुग्नुहुनेछ, प्रमुख अतिथि।
हजुर,
त्यस पछाडि उहाँ आगमन साथसाथै उहाँलाई मार्च पासको कार्यक्रम सुरु हुनेछ र हाम्रो मार्च पासको कार्यक्रम सुनिसकेपछि यहाँहरू आउनेछ र त्यति बेलासम्मको लागि हजुरहरू शान्त स्वभावले अनि अनुशासित रूपले यो मेरो तल्लोपट्टिको गेटको तल्लोपट्टि, बाटोको तल्लोपट्टि हजुरहरू हेर्नको लागि बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अहिले चाहिँ 12 बजे मात्र मेयरहरूको साम्पाङ आउनुहुने भएको कारणले गर्दा अहिले कार्यक्रम अलिकति पर सरेको छ। सबैजना तयारी अवस्थामा रहिदिनु होला भनेर मामाले पनि अनुरोध गरिसक्नु भएको छ। अहिले यसरी आउँदै हुनुहुन्छ सबैजना। गोर्खा चौतारीको यो ग्रान्ड ओपनिङ भनौँ है, आज परिवारसहित भोपो लाहुरे टिम यसरी आउनु भएको छ र विशेष गरी आज धेरैभन्दा धेरैजना आउनु भएको छ। र यहाँ अघि पनि मैले जोडेँ, अमेरिकाबाट आएर यहाँ गोर्खा चौतारीको उद्घाटनमा जोडिनु भएको छ। अहिले भित्रको सम्पूर्ण तयारी भइसकेको छ। यो रिबन काटेर प्रवेश गरिने होइन, त्यसपछिको अन्य कार्यक्रम रहनेछ र विशेष मेयरहरूका साम्पाङ आएपछि मात्र हुनेछ होइन। यहाँ प्रत्यक्ष यहाँ दिपेन्द्र बाबा आइसक्नुभयो। माहौल कस्तो लाग्यो मामा आज?
माहौल एकदमै राम्रो छ, सबैजना उपस्थित भएको छ र आज चाहिँ सदाभन्दा अलिकति फरक गेटअपमा सबैजना आइराख्नु भएको छ।
हजुर,
त्यसले गर्दा पनि विशेष दिनलाई विशेषै किसिमको गेटअपले चाहिँ आज उद्घाटन समारोहमा सबैजना सहभागी हुनुभएको छ, खुसी लागेको छ।
यो सँगै भूपु लाहुरेहरू यो तोक्मामा सजिनु भएको छ।
हो, सबै उहाँहरूको
यो अझ विशेष होइन मामा?
विशेष हो। मेरो चाहिँ छैन,
यो देख्न के भएर मामा तपाईँ चाहिँ
मेरो चाहिँ छैन। म तकमा पाउने बेलासम्म म बसिनँ।
ए अलिक योग्यता पुगेन
होइन होइन, योग्यता होइन, ऊ सर्भिस।
त्यो समय सर्भिस। हजुर, र दिपेन्द्र मामाको चाहिँ यहाँ छ त अर्कै विशेष तोक्मा होइन मामा?
ऊ मेरो अर्कै तकमा छ, अर्कै तकमा हो।
ल हस्, धन्यवाद मामा। दिपेन्द्र मामासँगको रमाइलो कुराकानी सँगै यहाँ भित्र मैले प्रवेश गरिनँ, भित्र सम्पूर्ण तयारी भइसकेको छ र आज यहाँ वरिपरि नै भूपु लाहुरे परिवार भूपु लाहुरेहरू नै हुनुहुन्छ।
आउनु भन्नुभएको कि के भन्नुभएको?
हजुर, धरानैबाट हो?
घरबाट होइन, म काठमाडौँबाट
धरानैबाट। हजुर, तपाईँ नयाँ देखिनुभयो।
हो। म नयाँ नै हो, एकदम नयाँ। म चाहिँ धरान चाहिँ 2050 सालमा आएको पहिलोचोटि, त्यसपछि बिचबिचमा त आइयो होइन।
हजुर
त्यसले फेरि अहिले चाहिँ यहाँ नयाँ ऐतिहासिक काम भएछ, त्यो हेर्नुलाई अवलोकन गर्नुलाई आएको।
हजुर,
तर गर्मी रहेछ यहाँ, पसिना पसिना भयो।
तपाईँ पहिलोपटक हो यो निर्माण हुँदै गर्दा आउनु भएको थियो?
म फर्स्ट टाइम हो यहाँ, यो पार्क निर्माण भएपछि नै पहिलोचोटि हो।
ओहो, काठमाडौँबाट।
हजुर,
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ योदन कुमार राई। मेरो पुर्ख्यौली फार्म चाहिँ घर चाहिँ सोलुखुम्बु नेचा सल्यान पालिका 3, अहिले बसोबास चाहिँ काठमाडौँ बानेश्वर हो।
हजुर,
म चाहिँ मेरो पल्टन भनेको चाहिँ सिङ्गापुर।
सिङ्गापुर।
हजुर,
तपाईँहरूको टिमै आउनु भएको छ कि के हो?
छैन, म त अब यहाँ काम पनि थियो होइन, अनि अरू पनि होइन, प्लस यो पनि अब ओपनिङ हुँदैछ भन्ने सुनियो, त्यो भएर चाहिँ त्यसको लागि पनि म चाहिँ यहाँ आएको होइन।
हजुर
अनि त्यो के उपस्थिति चाहिँ उत्साहजनक रहेछ, रमाइलो लाग्यो।
हजुर, है तपाईँले यो आइरहँदा कस्तो कल्पना गर्नुभएको थियो, कस्तो पाउनुभयो?
यो अपडेट्सहरू त अब पहिला यो सुरुवाती चरणदेखि नै मैले निहालिरहेको थिएँ होइन।
हजुर,
जस अब यस्तै हुन्छ भन्ने त अब के सोचेको थिएन अब होइन, किनभने यो अब चन्दाबाट हुने कामहरू हो नि त, सहयोगबाट हुने हो।
हो, सहयोगबाट होइन।
त्यसले गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने, तर सोचेको भन्दा धेरै राम्रो दुःख गर्नुभएको रहेछ हाम्रो सिनियरहरूले होइन।
मैले अघि नै देखेँ होला तर चिनिनँ
हजुर,
अब हामीभन्दा मभन्दा त अब दाजुहरू अफकोर्स अङ्कलहरूले होइन, उहाँहरू सबै फोर्सको मान्छेहरू चाहिँ मिलिजुली यहाँ अब तिनवटा फोर्सहरू के भन्छ अरे इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसले चाहिँ निर्माण गरेको एकदमै व्यवस्थित, सोचेभन्दा जस राम्रो रहेछ, राम्रो राम्रो भएको देखेँ।
राम्रो बन्यो। अहिले तपाईँ पनि भ्याइ नभ्याइ होइन फोटो भिडियो लिइराख्नु भएको छ।
हो हो, यो जस हेर्ने चाहना थियो होइन। अब साथीहरूले अब पहिला त अब थाहा थिएन, म त अनि अचानक डोनेसन गर्नुपर्छ यस्तो यस्तो प्रोग्राम आएको छ भन्ने भन्नुभयो।
हजुर,
अनि म त उहाँहरूलाई ठिक छ भनेर मैले सपोर्ट गरिहालेँ। अनि पछि चाहिँ अब यस्तो यो ओपनिङ नै हुन्छ भन्नेहरू त केही थाहा थिएन, अब साधारण होला भने ल ठिकै छ साथीहरूलाई अब भनेर चाहिँ अब गरेको थिएँ।
साथीले भनेपछि भनेर तपाईँ पनि जोडिनु भयो।
नभए अब हामी चाहिँ अब धरानमा भनेपछि अब अलिक टाढै हो नि त, त्यसले गर्दाखेरि अब यस्तो अब उसमा पनि अब सङ्गठनमा पनि नजोडिएकोले गर्दाखेरि अब होइन त्यति थाहा नभएको, तर जस रमाइलो बनाउनु भएको रहेछ।
हो, एकदमै राम्रो पनि लाग्यो र आज उद्घाटनमा भेट्ने मौका पनि मिल्यो।
हो हो, त्यो
सम्पूर्णलाई के भन्नुहुन्छ?
विशेष गरी यहाँ अब यो के भन्छ अरे यो संरचना निर्माण गर्ने समिति छ होइन, त्यसमा पनि अब मैले चिनेको चाहिँ यहाँ अब हाम्रो क्याप्टेन पूर्ण दाई होइन, पूर्ण साहब र अरू उहाँको टिमहरूलाई सबैलाई धेरै दुःख गर्नुभएछ।
हजुर, हो, टिम।
यस्तो ऐतिहासिक काम गर्नुभएकोमा चाहिँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
ल हस्। अहिले उहाँ चाहिँ काठमाडौँबाट आउनु भएको रहेछ है। यहाँ वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ, 4 नम्बर वडा अध्यक्षज्यूहरू को को आउनुहुन्छ अवश्य पनि हामी जोड्नेछौँ है। यहाँ 4 को अध्यक्षलाई चाहिँ हामीले देखिसकेका छौँ। ल, अहिलेको अवस्थामा यो माला लाएर प्रवेश गरिसक्नु भएको छ।
यसरी जनतासँग काम गर्ने हजुर,
नमस्कार अध्यक्षज्यू।
कस्तो लाग्यो आज तपाईँ प्रवेश गर्दै गर्दा तलबाट
आज त हामी त अब बाहिर जस्तो लाग्छ, नेपालमा जस्तो लाग्दैन नि। म चाहिँ नेपालको जस्तो भएर आएँ कि यहाँ चाहिँ बाहिरको जस्तो छ सबै।
है?
है,
कस्तो अनुभूत भयो आज?
एकदमै राम्रो रमाइलो छ।
फुस्रेदेखि यता जाम छ
अब फुस्रेदेखि नै गाडी पुरै अरू सबै जाम छ।
हजुर
अब आज यहाँ मन्त्रीहरू आउने जस्तै भएको छ, प्रधानमन्त्रीलाई आउँदा पनि यतिको क्राउड हुँदैन थियो होला।
है?
अब त्यो खालको भएको छ माहौल एकदम राम्रो छ।
हजुर,
अनि त्यसमा पनि तिनै तहको लाउरे मामाहरूको जुन खालको म्यानेजमेन्ट छ त्यो त अतुलनीय हुन्छ जहिले पनि।
फेरि मेयर साहबको यो गीत यो ठाउँमा
यो गीत अब त्यसै छ। अनि यो बनाइ, यो बनावट हामीले गरेको श्रम पनि अब यसको वर्णन गर्ने शब्द पनि छैन साँच्चै भन्यो भने।
आफूले श्रम गरेको ठाउँ। हजुर,
है।
आज धेरै पर्खाइपछि हामी यहाँ आइपुगेका छौँ।
ल हाम्रो धनबोलो मामासँग भेट भयो।
हजुर हजुर,
ल सबैसँग चिनजान छ कि है अध्यक्षज्यू?
प्राय गरेर म नचिने उहाँहरूले चिन्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरा।
यो धनबल मामा अध्यक्षले
उहाँको चाहिँ अब उहाँ चाहिँ अब एकदम लाइटमा आउनु भएको छ नि त। उहाँ अध्यक्षज्यू भन्दा धरान 4 को अध्यक्ष भनेपछि धरान सुनसरी जिल्लाभरि नचिन्ने को छ र?
काम गर्ने अध्यक्ष
कोही छैन। त्यस कारणले उहाँको कामले गर्दा, उहाँको भिजनले गर्दा, उहाँको उसले गर्दा, उहाँको नियतले गर्दाखेरि उहाँलाई सम्पूर्णले हाम्रो धरानको सबैले चिन्छ।
वा
बाहेक प्रायः उहाँले चिन्नु हुन्न होला, तर अरू उहाँहरूले चाहिँ उहाँलाई चिन्छ।
है, ओहो है, कामले चिनिनु भयो
त्यस्तो खालको उहाँको चाहिँ भिजन छ कि उहाँ चाहिँ अब कामले चिनिनु भयो। हाम्रो धरान उपनगरको मालिपाको मेयर हर्क साम्पाङ राईज्यूको सेकेन्ड उहाँ हुनुहुन्छ कि उहाँ चाहिँ कामले चिनिनुहुन्छ।
है है,
मान्छेले चाहिँ नामले चिन्दा कामले चाहिँ चिनिनुहुन्छ। त्यसरी संसारले दुनियाँले चिनिरहेछ, चिनेछ। अब तपाईँहरूले चिनाउनुहुन्छ। तपाईँहरू अब यो जति पनि मिडियाकर्मी हुनुहुन्छ, भान्जा भान्जी तपाईँहरू अब युट्युबरहरू हुनुहुन्छ, यो तपाईँहरूले दुनियाँ संसारमा त तपाईँहरूले त पुऱ्याउनुहुन्छ, वर्ल्डमा तपाईँहरूले पुऱ्याउँछ।
ओहो
अनि कसरी चिनिँदैन, चिनिहालिन्छ नि। जसरी हाम्रो हर्क साम्पाङज्यूलाई चिन्नुहुन्छ त्यसै गरी उहाँलाई पनि चिन्नुहुन्छ। त्यसरी उहाँको काम र नामले उहाँको भेजन, उहाँको नियतले चाहिँ चिनिन्छ कि मान्छे चाहिँ, त्यस्तो छ।
ओहो, हस् धन्यवाद मामा।
खुसी छु किनभने अब एउटा यो चिन्नु चिनी माग्नु पनि ठुलो कुरा हो। यो चाहिँ यसको श्रेय चाहिँ मिडियाकर्मीलाई जान्छ। मिडियाकर्मीले सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो, जसले गर्दा हामी बिचको सम्बन्धलाई प्रगाढ बनायो। अब एकोहोरो तरिकाले जस्तै प्रसन्न भट्टराई सरसँग हाम्रो एकोहोरो मात्रै थियो सम्बन्ध, हिजो अस्ति सम्बन्ध मात्रै यसो दोहोरो भएको छ, त्यो पनि सामाजिक सञ्जालले गर्दा। नभएदेखि को उहाँ कहाँ म होइन, हामी कहाँ उहाँहरू कहाँ, लाउरे मामा कता हुनुहुन्थ्यो होला होइन।
तर यो सामाजिक सञ्जालले तपाईँहरूको अपडेट गरेकोले जसले गर्दा हामी चाहिँ चिर परिचित जस्तो बनाएको छ र त्यसमा पनि श्रम, मेयर साहबको श्रमले ल्याउनु भयो, श्रम ल्याउनु भयो, त्यो श्रममा जुट्दाखेरि यो प्रतिफल चाहिँ यो हो भन्ने लाग्छ।
कस्तो अनुभूत भइरहेछ आज गोर्खा चौतारी?
अत्यन्तै खुसी, अत्यन्तै हर्षोल्लास। गोर्खा चौतारी यो त हामी युरोप कन्ट्रीतिर गएर घुमेको जस्तो हुन्छ, अरू मान्छेले भनिरहेको छ। त्यहाँ खोलाको छेउमा जाँदाखेरि चाहिँ एउटा युरोपको एउटा कुनै अंशमा गएर हामी भ्रमण गरिरहेको जस्तो देखिन्छ भनेको छ। यो तिनै तहको लाहुरे मामाहरूलाई अत्यन्तै सेल्युट गर्नुपर्छ।
धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
दाजु।
अहिले अध्यक्षज्यूसँगको कुराकानी यहाँ निकै घुइँचो छ र आउने क्रम जारी छ। सबैजनालाई स्वागत को कार्यक्रम। नमस्कार नमस्कार। ल सबैजना आउँदै हुनुहुन्छ परिवारै। ल बाजेहरूको टिम पनि आइसक्नु भएको छ। ल जानु जानु बाजेहरूको टिम यहाँ। ल सेवारो, यहाँ दिदी पनि आइसक्नु भएको छ। सेवारो ल सबैजनालाई। यो बृहत् कार्यक्रम आज आउँदै हुनुहुन्छ उहाँहरू। Welcome सबैजनालाई है। सेवारो। हामीले भिडियो बनाउनु पर्दैन होला। ल यहाँ तुम्बा पनि आइसक्नु भएको छ है। आउँदै हुनुहुन्छ विशेष विशेष व्यक्ति। सेवारो तुम्बा, ल सेवारो, welcome.
Gorkha चौतारीमा welcome.
यो चाहिँ मेडल हो, यो चाहिँ अब लडाइँ गरेको फोकल्यान्ड आइल्यान्डमा लडाइँ गर्दा यो पाएको।
हजुर हजुर।
यो बोर्नाइमको सुल्तान खुसी भएर उसको बर्थडेतिर हामीलाई दिएको। यो चाहिँ हाम्रो सिल्भर जुब्ली 7 इयरको अब यो चाहिँ दिएको, यस्तै हो।
आज तोक्मामा होइन सजेर आउनु भएको छ मामाहरू सबै। हस् धन्यवाद मामा। ल फेरि जोडिनेछौँ। ल यहाँ अहिले यहाँ रिहर्सल हुँदैछ। युके टिम अहिले यहाँ रिहर्सल हुँदैछ।
यो चाहिँ
ल यता सेवारो सेवा सेवारो सबैलाई। यहाँ चाहिँ एन्ट्री गर्ने ठाउँ।